डकुमेन्ट रिलेटेड कुराहरू तपाईँहरूले धेरै सुन्नुभयो होला है, कसरी चेक गर्नुपर्छ भ्यालिडिटी तपाईँहरूलाई त्यो पनि देखाएँ। कतिजनाको त्यहाँनिर डकुमेन्ट अपडेट गर्नुपर्छ भनेर सो हुँदैन, कतिजनाको सो हुन्छ है। र जो तपाईँको त्यहाँनिर डेट यसरी 2012, 13, 14 जति पनि सो हुँदैछ र तपाईँहरूको त्यहाँ माथिनिर कुनै पनि अपडेट गर्ने कुनै पनि अप्सन छोडेको छैन भन्यो भने चाहिँ तर पनि तपाईँहरूले आफ्नो डकुमेन्ट अपडेट चाहिँ आधार कार्डमा गरिहाल्नुहोस्। अहिले चाहिँ फ्री अफ कस्ट छ होइन, आफूले गऱ्यो भने त फ्री हो नि त। तपाईँले यो फोनबाट नै गर्नु सक्नुहुन्छ र एकदमै स्किप नगरिकन भिडियो हेर्नुहोस् होला है। र जो जो नयाँ हुन्छ पेजमा, पेजलाई चाहिँ पहिला फलो गरिहाल्नुहोस् होला है। यो डेट तपाईँहरूले त्यहाँ हेर्नुभयो भने इनकेस त्यहाँ आफ्नो डकुमेन्ट अपलोड गरेर आफ्नो आधार कार्डलाई बचाउन सक्नुहुन्छ सस्पेन्ड हुनुबाट होइन। र यो सस्पेन्ड नहोस् भनेर चाहिँ यो डेट चाहिँ कसरी तपाईँहरूले चेक गर्नु सक्नुहुन्छ, आजको यो भिडियोमा म तपाईँलाई कम्प्लिट प्रोसेस देखाउने छु। भिडियोलाई स्किप नगरिकन हेर्नुहोस् होला है। र भिडियो पहिला स्टार्ट गरिहालौँ है, हामीले त्यो प्रोसेस कसरी चेक गर्छ भनेर।
त्यसको लागि सबैभन्दा पहिला हामी गुगलमा जानु पर्यो। सर्च बारमा हामीले टाइप गर्नुपर्छ myaadhaar.uidai.gov.in है। जसै सर्च गर्नुहुन्छ फर्स्टैमा तपाईँलाई अप्सन यस्तो सो हुन्छ। अब यहाँनिर जुन यो फर्स्ट अप्सन छ यसमै हामीले सिम्पली क्लिक गर्नुपर्छ। त्यसपछि तपाईँहरूको फोनमा यस्तो ड्यासबोर्ड सो हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ आधार कार्डको अफिसियल वेबसाइट हो यो। अब यहाँनिर क्रसको अप्सन छ, यहाँ क्लिक गरेर यसलाई हटाउनु पर्यो। त्यसपछि welcome to my Aadhaar भन्ने एउटा अप्सन छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर अब एउटा लगइनको अप्सन छ है, सिम्पली हामीले यहाँ क्लिक गर्नुपर्छ। त्यसको अगाडि यहाँ हेर्न सक्नुहुन्छ डकुमेन्ट अपडेट त यहाँ अलरेडी सो हुँदैछ। त्यसको लागि हामीले अपडेट गर्नुपर्छ पर्दैन भनेर तपाईँले हेर्नुको लागि चाहिँ लगइनमा क्लिक गर्नुपर्छ। त्यसपछि तपाईँहरूको स्क्रिनमा यस्तो ड्यासबोर्ड सो हुन्छ। अब यहाँनिर तपाईँले आफ्नो आधार कार्डको 12 डिजिट नम्बर एन्टर गर्नुपर्छ। माथि तलनिर यहाँ क्याप्चा एन्टर गरेर लगइन विथ ओटिपीमा क्लिक गर्नुपर्छ। जस्तै क्लिक गर्नुहुन्छ तपाईँको फोनमा एउटा ओटिपी जान्छ, त्यो ओटिपी यहाँ फिल गरेर लगइनमा क्लिक गर्नुपर्छ। त्यसपछि तपाईँ आधार कार्डको अफिसियल वेबसाइटमा लगइन हुनुहुन्छ र कर्नरमा यहाँ एउटा अप्सन छ, त्यहाँ क्लिक गर्नुभयो भने तपाईँको आधार कार्ड बोथ साइड देखिन्छ, फ्लिप गर्नुभयो भने है। अब यहाँ हेर्नु सक्नुहुन्छ, अब हामीलाई जे चेक गर्नु छ त्यसको लागि हामी तल स्क्रोल डाउन गरेर तल अझै तल आउनु पर्यो है। अब यहाँ हेर्नु सक्नुहुन्छ डकुमेन्ट अपडेटको पनि अप्सन छ है। अब हामीलाई यहाँ अपडेट गर्नुको लागि पहिला हामीले यहाँ चेक गर्नुपर्छ। त्यसको लागि अझै स्क्रोल डाउन गरेर लास्टमा आउनु पर्यो। अब यहाँ हेर्नु सक्नुहुन्छ तिनवटा अप्सन छ है। My transaction हिस्ट्रीको तल हेर्नु सक्नुहुन्छ आधार अपडेट हिस्ट्री भन्ने एउटा अप्सन छ, सिम्पली हामीले यसमै क्लिक गर्नुपर्छ। त्यसपछि अब यहाँ हेर्नु सक्नुहुन्छ लास्टमा गएर हेर्नुभयो भने यस्तो ड्यासबोर्ड सो हुँदैछ। लास्टमा हेर्नु सक्नुहुन्छ तपाईँको आधार कार्ड कहिले बनेको हो भनेर तपाईँको डेट अफ एनरोलमेन्ट यहाँनिर यसरी सो हुन्छ। जसरी अब यो आधार कार्ड कहिले बनेको भन्दा 2013मा बनिएको है। 2013को डेट यहाँ सो हुँदैछ, 17 तारिक 4 महिना 2013मा बनिएको है। यसरी नै जब तपाईँ आफ्नो आधार कार्ड लगइन गर्नुहुन्छ तपाईँको आधार कार्डमा तलनिर लास्टमा तपाईँको आधार कार्ड कहिले बनेको भनेर त्यहाँ डेट सो भइहाल्छ है। 13, 14, 15, 16, 17 जति जहिले पनि देखाउँदैछ त्यहाँ डेट। तपाईँहरूले आफ्नो आधार कार्ड अपडेट गरिहाल्नुहोस् है त्यो डेटहरूभित्रमा चाहिँ। तर 2020तिर बनाउनेहरूले चाहिँ गर्नु परेन है। र यो डकुमेन्ट अपडेट गर्नुको लागि यहाँ हेर्न सक्नुहुन्छ, ब्याक आउनुभयो भने डकुमेन्ट अपडेटको एउटा अप्सन छ, सिम्पली यहाँ क्लिक गरेर तपाईँहरूले आफ्नो डकुमेन्ट्सहरू यहाँ अपलोड गरेर डकुमेन्ट अपडेट गर्नु सक्नुहुन्छ।
सो हेर्नुभयो होला है, यहाँनिर यसरी चाहिँ तपाईँको डेट सो हुन्छ र त्यहाँ डेट सो भयो भने चाहिँ मैले तपाईँलाई भनिहालेँ, त्यहाँ 2013, 14, 15, 16 पनि छ भने पनि, 16, 17 पनि छ भने पनि कतिजनाको देखाउँदैन, कतिजनाको बादमा देखाउँछ। तर त्योहरू गर्नु अगाडि, हुनु अगाडि चाहिँ म तपाईँहरूलाई सजेस्ट गर्छु कि तपाईँहरूले अब अपडेट गरेर राख्नुहोस् होइन। फ्री अफ कस्ट हो, तपाईँहरूले डकुमेन्ट्स अपलोड गर्दैमा केही बिग्रिने त होइन होइन। र कतिजनाले भन्नुहुन्छ अपडेट गर्नु म्यान्डेटरी छैन, अपडेट गर्नु म्यान्डेटरी छैन कतिजनाले भन्नुहुन्छ है। र त्यसै मैले तपाईँहरूलाई आएर नलेज दिएको, यो भिडियोलाई पनि हेरेर भन्नुहुन्छ होला आधार कार्ड डकुमेन्ट अपडेट गर्नु कसैले भन्नुहुन्छ अपडेट गर्नु जरुरी छैन। तर तपाईँहरूलाई अहिले थाहा नै छ हाल फिलहालमा डकुमेन्ट्स रिलेटेड अहिले कस्तो अब यताउता चलिरहेछ। त्यो भन्दा 2020तिर बनाउनु भएको होइन, सानो सानो नानीहरू छ उहाँहरूको त अपडेट गर्नु पर्दैन, उहाँहरूको चाहिँ अब अपडेट नगर्दा पनि हुन्छ। तर जसको 12, 13, 14, 15, 16हरू देखाउँदैछ उहाँहरू सबैजनाले अपडेट गर्नु जरुरी नै छ। जसको त्यहाँ अब देखाएको छैन र पनि तपाईँहरूले अपडेट गरिराख्नुहोस्, यो चाहिँ मेरो तपाईँहरूलाई सजेस्ट हो है। अब तपाईँहरूले मान्नुभयो भने राम्रो हो, मान्नु भएन भने पनि अब राम्रै हो होइन। मेरो जानकारी दिने काम हो, तपाईँहरूलाई दिएँ होइन। अब I hope तपाईँहरूलाई भिडियो मन पऱ्यो भिडियो लाइक गरिदिनुहोस् होला र यो भिडियोलाई सेयर पनि गरिदिनुहोस् होला है। र कहाँबाट हेर्नुहुँदैछ भिडियो त्यो पनि कमेन्ट गर्नु नबिर्सिनुहोस् होला। So see in the next video.